डाइरेक्ट है। तपाईहरुलाई लाग्ला कालो चस्मा लाउने र्याप गाउने मान्छे तपाईहरुको नेता हो भन्ने लाग्ला, खबरदार, he is not a leader. त्यो मान्छे जो मान्छेले आन्दोलन गर्न जाए भन्छ नि, आन्दोलन भएर पुरै जलेको बेला लुकेर बस्छ, त्यस्तो तपाईँको लिडर चाहिएको तपाईँलाई? I want to raise a question. I want to raise a question to all Gen Z. प्रश्न गर्न चाहन्छु तपाईँलाई। मैले तपाईँको छैन कुनै दिन पनि ढुङ्गा हान्नु आगो बाल्नुलाई बोलाउँदिनँ, छातीमा हात राखेर भन्छु म तपाईँलाई बोलाउँछु त यो देशमा श्रम गरौँ, फुल रोपौँ, बाटो बनाऊ, पानी ल्याउँ भन्ने कुराहरूमा म तपाईँहरूलाई बोलाउन चाहन्छु। तर त्यो मान्छेले जेनजीलाई तपाईँको छैन उक्साएर आन्दोलन भयो, पुरै जल्यो, सबै मान्छे मरेर तपाईँको छैन, सबै त के भन्ने धेरै मान्छेहरू मरे, रगतै रगत तपाईँको छैन खोला, तपाईँको बाटोभरि टाटै टाटा तपाईँको छैन होइन, विद्यार्थीको गिदी पढेर राम्रो ज्ञान लिनुपर्ने गिदी सडकमा छरिराखेको अवस्था देख्यौँ कि देखिनौँ हामीले? त्यस्तो अवस्था बनाएर ल यो आन्दोलनलाई सम्हाल्नका लागि आउनुपर्छ है भनेर बोलाउँदाखेरि त्यो मान्छे आयो, आयो कि आएन? त्यस पछाडि तपाईँको छैन त्यो मान्छे लुकेर बस्यो। तर म यहाँहरूलाई भन्न चाहन्छु, 3 करोड नेपालीमा है भदौ 24 गतेको आन्दोलनपछि सबै नेताहरू लुकेर भागेर कोही कहाँ लुकेर कता कता हराएको बेला महिनौ महिनासम्म हराएर हिजो अस्ति मात्रै निस्किँदैछ यिनीहरू। गरिबले देखि नसहने होइन, मकै पोलेर पनि त गुजारा त गरेको होला नि त, ठेला व्यापारीले पनि तपाईँको गुजारा त परिवार त चलाएको होला नि त, कबाडी व्यवसाय गरेर पनि आफ्नो परिवार त धानेको होला नि त। उसले गरिबको पेटमा लात हानेर कुन तरिकाको तपाईँको व्यवस्थापन वैकल्पिक पेसा के दियो त्यो मान्छेले? हिजो दमकमा हिँड्दै गर्दाखेरि पनि मान्छे ठेल्दै गरेको उता जा भन्ने देखेको थिएँ। के हो विकल्प नेपालीले खोजेको? त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्ह तपाईँको छैन माटो बाहेक अर्थोकमा तपाईँहरूले भोट नहाल्नु होला म भन्न चाहन्छु है। माटो बाहेक अर्थोकमा भोट नहाल्नु होला। म ती तीन चारजना मान्छेहरूलाई भन्न चाहन्छु, कुलमानजीलाई पनि म भन्न चाहन्छु, तपाईँ कन्फ्युज मान्छे।